मलाई ए भर्खर जागिर छोडेर आएको मान्छे श्रमदानतिर गएपछि त उता त्यो महिना 30,000 पनि आउँछ, मासु भात पनि खान पाइन्छ भन्दै पनि जाने मान्छे हाम्रै कानमा मेरै कानमा चाहिँ बोल्ने साथीहरू पनि हुनुहुन्छ। अहिले त उहाँहरू ठुलो मान्छे हुनुभएको छ। अब बेसार फ्याक्ट्री खोल्ने, बेसार फ्याक्ट्री लगानी गर्ने, फ्याक्ट्री खोल्नका निमित्त निर्णय गर्ने भनेर कार्यपालिका बैठकको निर्णय भएको छ। नगर प्रमुख भिजन कोषबाट आएको पैसा पनि लगाएको छ जस्तो लाग्छ मलाई। बेसार फ्याक्ट्रीमा त त्यहाँ त अर्कैको व्यक्तिकै लगानी मात्रै छ अरे सबैको भन्ने कुरा पनि सुनिँदैछ।
मुनाफाहरू केही पनि आएको रहेनछ नगर।
मुनाफा पनि आएको, मुनाफाको त कुरा छोडिदिनुहोस् न त्यहाँ, अहिले मुनाफाको त कुरै छोडिदिउँ। अहिले सुन्दैछु उसले पनि चाहिँ के अरे चाहिँ महालेखाले चाहिँ के अरे चाहिँ साबुन फ्याक्ट्रीको पनि बेरुची देखाएको छ अरे भन्ने सुन्दैछु। प्रमुखले चाहिँ के अरे कार्यवाहक छोडिदिएका प्रमुखले पानी यदि उ नगर्ने हो भनेदेखि यो पानी काटेर चाहिँ हामी सित्तै बाँडिदिन्छौँ भन्ने जुन तर्क आएपछिको कुरा हो यो चाहिँ। त्यसो भए खानेपानी बोर्डबाट लगानी भएको छ कि छैन त त्यहाँ त्यो पानीमा? अहिले चाहिँ के अरे माननीयज्यूले भन्दा त एक रुपियाँ पनि खानेपानीबाट चाहिँ लागेको छैन, खानेपानी बोर्डबाट चाहिँ पैसा लगानी गरेको छैन, यो चाहिँ सबै श्रमदाताबाट मात्रै चाहिँ आएको, त्यस कारणले गर्दा खानेपानी बोर्डलाई दिनैपर्छ भन्ने छैन भन्ने सङ्केत हो नि त उहाँको त। यदि त्यसो हो भने खानेपानी बोर्डमा जम्मा भएको पैसाको हिसाब किताब त खोज्नु पऱ्यो नि त हामीले।
नेता सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
नेता सर, यो धरान कार्यपालिका बैठक चाहिँ अहिले बस्न सकेको छैन, यसको मुख्य कारण के हो सर?
कार्यपालिका बैठकको म पनि अशक्त भएको कारणले गर्दा तपाईँको चाहिँ पार्टीको संसदीय दलको बैठकमा आउनु पुग्न भ्याइनँ र म बैठकको बैठकमा पुग्दाखेरि चाहिँ नगरपालिकामा हाम्रो कार्यवाहक प्रमुख र सत्रको अध्यक्षज्यू, कार्यवाहक अध्यक्षज्यू मात्रै चाहिँ त्यहाँ देखाएको थिएँ। त्यसपछि केही बेर बसेँ, पछि केही कुरो त्यो नआएपछि साथीहरू नआउने अरे भन्ने चाहिँ मैले खबर पाएँ। अब विधिवत रूपमा मैले साथीहरूसित चाहिँ के अरे चाहिँ यसो बुझ्दाखेरि चाहिँ पूर्व नगर प्रमुखजीले सबैलाई कता कता के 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 तोकसोक लगाएर कता कता पैसाहरू चाहिँ बाँडेको अरे, के के शीर्षकमा कति कसरी चाहिँ खर्च भएको छ त्यो खर्चको पहिले विवरण हामीलाई दिनु अनि चाहिँ बस्ने भन्ने कुरो भएको छ भन्ने कुरो सुने मैले। संसदीय दल र कार्यवाहक नगर प्रमुखज्यूको बिचमा कुरा भएको थियो अरे, पछि आउँदा त्यो कुरो आएन एजेन्डामा भन्ने कुरो सुने मैले। अब त्यो कुराले गर्दाखेरि नबसेको भन्थे, तर भित्री कुरा चाहिँ थुप्रै कुरा छन् भन्ने चाहिँ सुने, तर यथार्थ के हो मैले अहिले त्यो बोलिहाल्न पनि सक्दिनँ अहिले फेरि। अब आफू त्यो बैठकमा सहभागी भएको थिएँ संसदीय दलमा भने त पक्कै पनि त्यहाँभित्र कुरा हुन्थे। अब त्यहाँ भएका कुराहरू यो कारणले चाहिँ रहेछ भन्ने हुन्थ्यो, तर म नै आफू अशक्त भएको कारणले गर्दा हस्पिटलबाट म सिधै त्यहाँ आएँ। बैठक कक्षामा आउँदाखेरि साथीहरू चाहिँ काङ्ग्रेसका र एमालेका साथीहरू त्यहाँ उपस्थिति भएको देखिएन। अब पछि कुरो बुझ्दै जाँदा चाहिँ के हो भने अब त्यहाँभित्रै धेरै कुरा छन् भन्नुहुन्छ। अब ती धेरै कुराहरू अबको बैठक बस्नुभन्दा अगाडि केही थाहा होला र के के हो त्यो विषयमा अलिकति गहिरो लाग्नुपर्छ। अहिले चाहिँ मैले बोल्न सकिनँ, किनभने मैले आफूले नबुझिकन मैले के हो भन्नलाई पनि गाह्रो हो।
यो खानेपानी बोर्डमा पूर्व मेयर अहिलेको माननीयज्यू हर्क साम्पाङले गरेको खर्च विवरण चाहिँ विशेष गरी एमालेबाट निर्वाचित भएको वडाध्यक्षहरूले खोजेको, त्यो विषयमा चाहिँ काबा मेयरज्यूले चाहिँ आएन्द्रजीले चाहिँ त्यो कुराको इनिसिएसन नलिएको कारणले नै बैठक नबसेको भन्छन् धेरैले चाहिँ।
घानगुन हल्ला चाहिँ त्यो पनि सुनेको हो हुन चाहिँ होइन, तर अब मैले के भन्न चाहेँ भने कुनै कुनै सञ्चार माध्यमबाट हालका माननीयज्यूले के भन्नुभएको थियो भने यो श्रमदाताबाट आएको पानी कार्यवाहक नगर प्रमुखले, मैले छोडिदिएका नगर प्रमुखले चाहिँ के अरे कार्यवाहक छोडिदिएका प्रमुखले पानी यदि उ नगर्ने हो भनेदेखि यो पानी काटेर चाहिँ हामी सित्तै बाँडिदिन्छौँ भन्ने जुन तर्क आएपछिको कुरा हो यो चाहिँ। त्यसो भए खानेपानी बोर्डबाट लगानी भएको छ कि छैन त त्यहाँ त्यो पानीमा? अहिले चाहिँ के अरे माननीयज्यूले भन्दा त एक रुपियाँ पनि खानेपानीबाट चाहिँ लागेको छैन, खानेपानी बोर्डबाट चाहिँ पैसा लगानी गरेको छैन, यो चाहिँ सबै श्रमदाताबाट मात्रै चाहिँ आएको, त्यस कारणले गर्दा खानेपानी बोर्डलाई दिनैपर्छ भन्ने छैन भन्ने सङ्केत हो नि त उहाँको त। यदि त्यसो हो भने खानेपानी बोर्डमा जम्मा भएको पैसाको हिसाब किताब त खोज्नु पऱ्यो नि त हामीले। यदि लागेको छ भने कति लागेको छ, यदि छैन भनेदेखि त्यहाँ खानेपानी बोर्डले किन लगाइएन? मेरो चाहिँ प्रश्न। सबै जनताको मात्रै दायित्व त होइन होला।
तपाईँको चाहिँ मैले तपाईँकै सञ्चार माध्यममा सुनेको थिएँ क्या, भोट पनि दिनुपर्ने, पैसा पनि दिनुपर्ने, अनि त्यहाँबाट भोट पनि मागिदिनु पर्ने, चन्दा पनि दिनुपर्ने, सबै थोक गर्ने हो भने राज्य छ भन्ने प्रत्याभूति चाहिँ कसरी हुन्छ र? त्यो भएको कारणले गर्दा त्यो अभिव्यक्ति आइसकेपछि केही साथीहरूले चाहिँ त्यो चाहिँ ए के हो त, बा चाहिँ खानेपानी बोर्डले पैसै हालेको थिएन कि। अब हामीले देख्दाखेरि हेर्दा खानेपानी बोर्डकै गाडी चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ कोकामा गएर चाहिँ पल्टेर चाहिँ दुई चाहिँ केही साथीहरूको जागिर पनि गएको छ। त्यहाँका कर्मचारी चाहिँ दिन रातै चाहिँ खानेपानी कोका चाहिँ के अरे चाहिँ प्रोजेक्टमा काम गरेको पनि थाहा छ। तर आज ती कर्मचारी र त्यो खानेपानी बोर्डबाट चलाएका चाहिँ सामानको त केही पनि हिसाब किताब त आएको छैन। श्रमदाताले बनाएर ल्याइदिएको पानी चाहिँदैन भने सित्तैमा बाँडिदिन्छु भनेपछि त के हो त?
नगरपालिका घेर्छु पनि भन्नुभयो।
नगरपालिका घेर्छु पनि चाहिँ घेराउँछु चाहिँ भन्नुभयो, घेऱ्यो भने भोलि थाहा हुन्छ भनेपछि त स्थानीय सरकारको तर्फबाट त्यहाँ लगानी भएको छ कि छैन त? धरान उपमहानगरपालिकाबाट छ भने कति छ? खानेपानी बोर्डबाट हो भने खानेपानी बोर्ड त कुनैको उसको होइन होला पेवा त। यदि खानेपानी बोर्डबाट पनि लगानी भएको छ भने यति यति लगानी खानेपानी बोर्डको छ, यति श्रमदाताहरूबाट आयो, यति चाहिँ फलाना दात्री संस्थाबाट आयो भन्ने कुरा हिसाब त दिनु पऱ्यो नि त। त्यही भएर पनि होला मलाई लाग्छ। फेरि मैले चाहिँ माया होइन है यो, अहिले तपाईँले गरेको प्रसङ्गमा र त्यतिखेरका साथीहरूको हल्लाखल्लाको पनि चाहिँ कुरो चाहिँ त्यो पनि हो। फेरि सबै कुरो चाहिँ श्रमदाताले मात्रै गरेको हो भन्ने खालको जुन फिलिङ बाहिर चाहिँ आयो र त्यो दिन चाहिँ मिडिया कभरले पनि चाहिँ त्यसरी चाहिँ गर्दा खानेपानी एउटा माननीयज्यूले चाहिँ पानी काटिदिन्छु भन्नु भनेर चाहिँ ऊ पनि आयो। त्यो भएको कारणले गर्दा यदि खानेपानी बोर्डको लगानी छैन र चाहिँ सबै श्रमदाता बाहिरबाट आएकै मात्रै र यहाँबाट श्रमबाट मात्रै सम्पूर्ण कुरो हो भने जनतालाई फेरि दिँदा पनि हुन्छ।
सर, यो जनताले चाहिँ कहिले यो बारेमा यसको जानकारी पाउने अथवा जान्न पाउने अधिकार जो सूचनाको हक छ नि, खानेपानी बोर्डको पनि करोडौँ खर्च भएको सुनिन्छ, यता श्रम संस्कृति पार्कमा पनि लगानी नगरपालिकाको छ भन्छ, बेसार फ्याक्ट्रीको साबुन फ्याक्ट्रीको कुरो पनि डिटेल आउँदैन, यो कहिलेसम्म ल्याउनुहुन्छ तपाईँहरूले?
अहिले त तपाईँको चाहिँ के अरे नेपाली उसमा छ नि, हुन त यो मिडियाबाट अहिले मैले बोलिराख्दा गाली त थुप्रै आउँछ, त्यो गाली आएर मलाई फरक पनि पर्दैन। अहिले पनि के छ भनेदेखि नि कागभित्र के अरे कुहिरोभित्र काग जस्तो भइरहेको छ। अब बेसार फ्याक्ट्री खोल्ने, बेसार फ्याक्ट्री लगानी गर्ने, फ्याक्ट्री खोल्नका निमित्त निर्णय गर्ने भनेर कार्यपालिका बैठकको निर्णय भएको छ। नगर प्रमुख भिजन कोषबाट आएको पैसा पनि लगाएको छ जस्तो लाग्छ मलाई। तर नगर भिजन कोषको पैसा चाहिँ कसैको व्यक्तिगत चाहिँ परिवारबाट चाहिँ के अरे चाहिँ दाइजो दिएको होइन, नेत्र काफ्ले बाबुआमाले दिएको पैसा लगाएको हो र मैले यो 13 नगरबाट, त्यो त होइन, नेपाल सरकारकै पैसा होला। त्यस कारणले गर्दा स्थानीय सरकारको लगानी त भएको छ। तर अहिले सुन्दैछु मैले, अब अहिले भर्खरै सुन्दैछु बेसार फ्याक्ट्रीमा त त्यहाँ त अर्कैको व्यक्तिकै लगानी मात्रै छ अरे सबैको भन्ने कुरा पनि सुनिँदैछ।
मुनाफाहरू केही पनि आएको रहेनछ नगर।
मुनाफा पनि आएको, मुनाफाको त कुरा छोडिदिनुहोस् न त्यहाँ, अहिले मुनाफाको त कुरै छोडिदिउँ। अहिले सुन्दैछु उसले पनि चाहिँ के अरे चाहिँ महालेखाले चाहिँ के अरे चाहिँ साबुन फ्याक्ट्रीको पनि बेरुची देखाएको छ अरे भन्ने सुन्दैछु। अब बेसार फ्याक्ट्रीको पनि चाहिँ होला। अब यस्ता कुराहरू कम्ती जनताले त बुझ्न त पाउनु पऱ्यो नि त। होला श्रमदान गर्न सक्नेले गए गरे होला नि, गर्न नसक्नेको पनि त अधिकार त उत्तिकै होला नि त। अब मलाई चित्त बुझो पहिले म गएँ, 54 थान पाइप बोकेरै गएको म पनि। यहाँ चाहिँ पार्टीहरूले चाहिँ हट हुँदैन भने किन हुँदैन, राम्रो कामको निमित्त हामीले सपोर्ट गर्न नपाउनु, जान्छु म। गलत कुरो भने गलत हो भन्न सक्नु पऱ्यो, सही हो भने सही भन्नुपर्छ भनेर चाहिँ सरसफाइ अभियानमा पनि हिँडेकै हो। भानुचोकमा गएर चाहिँ लागु औषध सम्बन्धीको चाहिँ जनचेतना प्ले कार्ड बोकेर बसेकै पनि हो। तर नबस्ने मान्छेको चाहिँ उसको अधिकार छैन र छ नि त। हेर्न पाउने, देख्न पाउने, सूचनाका प्रयोग गर्न पाउने त अधिकार छ। त्यो कुरा चाहिँ कार्यवाहक प्रमुखजीले दिनुपर्छ।
श्रमदान चाहिँ किन जान छोड्नुभयो पछिल्लो समय चाहिँ?
यस्तो हो, श्रमदानमा म राम्रो कामका निमित्त समर्थन गर्नुपर्छ भनेर गएको। म कोका पनि गएँ। तपाईँको चाहिँ के अरे चाहिँ
तपाईँ जाँदा त वाह वाह हुनुहुन्थ्यो नि त्यतिखेर, श्रमदानमा जाँदा त हिरो जस्तो, हिरोइजम जस्तो, नायक जस्तो हुनुभएको थियो त्यतिखेर।
अब नायक हो कि पाजी हो कि काजी हो म जान्दिनँ होइन, राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भनेर गएको थिएँ। तर त्यहाँ मैले के पाएँ भने गर्नेले दुःख गरेको गरे कि श्रमदानमा
श्रमदानमा।
श्रमदानका नाममा कमाउनेले पनि महिनाको दिनको 1000का दरले पनि कमाए भन्दै हाम्रै वार्डमा केही साथीहरूले त मलाई ए भर्खर जागिर छोडेर आएको मान्छे श्रमदानतिर गएपछि त उता त्यो महिना 30,000 पनि आउँछ, मासु भात पनि खान पाइन्छ भन्दै पनि जाने मान्छे हाम्रै कानमा मेरै कानमा चाहिँ बोल्ने साथीहरू पनि हुनुहुन्छ। अहिले त उहाँहरू ठुलो मान्छे हुनुभएको छ होइन। अब सर्वसाधारणले सहयोग नितान्त निस्वार्थ भावनाले सहयोग गर्ने मान्छेले दिनभरि पाइप पनि ताने। अब केही साथीहरूले एकछिन कालो चस्मा सस्मा लगाइदिएर झाँसा झुसा पारेर फोटोसोटो खिचेर चिटिक्क परेर 12 बजेपछि मान्छे कोही भन्दा नभेट्ने पनि भएको थिए होइन। अब विभिन्न प्रकारका हुन्छन्। त्यो समुद्र हो, त्यो समुद्रमा गोही पनि आउँछ, माछा पनि आउँछ, किरा पनि हुन्छन्, फटेङ्ग्रा पनि हुन्छन्। हामीले त्यसलाई माइन्ड गर्नु पनि हुँदैन। तर एउटा दुईवटा साथीहरूको वचनले गर्दा नगएको म। कहिले कोनी कहाँबाट आयो त्यसको बाबु के गयो भन्छन्, कहिले कहाँबाट आयो के गयो भन्छन्। अब त्यसरी त हुँदैन। एउटा वडा कार्यालयमा चिया खानाको निमित्त चाहिँ हामीले भरपाई भर्नुपर्छ। हेर्नुहोस्, भरपाई एउटा बनाएर तपाईँको वार्षिक पनि चाहिँ भन्छ, तोकिएको बजेटभन्दा बाहिरको चाहिँ चिया खाइयो भने बेरोजु पनि निक्लिन्छ यहाँ भने सिस्टम त छ नि त, कानुनी प्रक्रियाका कुराहरू। तपाईँको त्यो सिस्टमलाई चाहिँ गर्दा सञ्चार माध्यममा अस्ति बोलिसकेको छ किन दिनुपर्छ भन्ने तर्क पनि त सुन्यौँ नि त हामीले त, होइन र?
सोद्धाखेरि त्यही कोकाको पानी खाने, आची धुने अनि प्रश्न गर्ने, तैँले कति चन्दा दिएको छस् भन्छ।
आज पनि प्रश्न गर्नु त्यो पनि हो। पानीको कामै नै फेरि खाने र आचित हुने नै हो। फेरि खोइ साथीहरूले बुझेको कि नबुझेको म जान्दिनँ। पानीको काम भनेको बिहान उठ्ने बित्तिकै मुख पनि धुने हो, चाक पनि धुने हो। तर मलाई अचम्म लागेको कुरा 2033 सालमा राजा वीरेन्द्रले धनकुटा सवारी हुँदाखेरि चाहिँ के अरे चाहिँ त्यतिखेरको तत्कालीन चाहिँ के अरे विष्णुपादुका गाउँपालिका र पाँचकन्या गाउँपालिकाको बिचबाट आएको चाहिँ पानी सर्दो जलधार क्षेत्र भनेर घोषणा गरेर साबिका 19वटा वार्डले पानी पिइराखेको थियो जस्तो लाग्छ मलाई। बढाइ चढाइ त थुप्रै भयो, यहाँ पानी पिइ नै राखेको थियो जस्तो लाग्छ मलाई। तर यहाँ अहिले जति जो जो प्रोपागान्डा चाहिँ मचाइयो नि, अहिले त सुन्दैछु 20 लाख लिटर मात्रै पानी आएको अरे भन्ने कुरो सुने,
खानेपानी बोर्डले नाप्यो नि त्यो त,
20 लाख लिटर मात्रै चाहिँ भने सुने। तपाईँको चाहिँ के अरे चाहिँ त्यो बोरिङ गरेको पानी ननिकाल के अरे प्रदेश सरकारले गरेको पानी त्यतिकै त्यति रोकेर पनि बसियो। अनि आफूले गर्दा सबै संसार राम्रो देखिने, अर्काले गर्दा सबै नराम्रो देखिने हुन्छ। यस्ता तर्कका कारणले बेकारमा किन गर्नु भनेर मैले चाहिँ आफू, किनभने गलतलाई गलत भन्न सकिएन भने नि, भन्न त केही केही साथीहरूले सुन्छु म, एकदम पारदर्शीका कुरा, गलतलाई गलत भन्न। त्यस्तो हो भने मनोज भट्टराईले सार्वजनिक ठाउँमा भनेको होइन, कोका 1 र 2 को एक एकवटा हिसाब गरेर मलाई देखाउनुहोस् ल म हेर्छु भनेर भनेको होइन। उसले चाहिँ च्यालेन्ज दिइसकेपछि त त्यो त दिन सक्नु पर्दैन त, खानेपानी बोर्डबाट दिन सक्नु पर्दैन।
अडिटै गर्नु पर्दैन, सरकारी पैसा हो र भन्नुभयो।
त्यसो भए त झोला सिलाए भयो नि त जय गोरखनाथ भनेर चाहिँ,
मैले कहिले माननीयज्यूलाई नै सोधेको थिएँ यो कुरा चाहिँ।
त्यसो भए झोला सिलाए भएको नि त होइन र। दाताले त तपाईँको बाहिरबाट दिने भने त खाइ नखाइ गरेर चाहिँ हाम्रो चाहिँ धरान बनोस्, हाम्रो चाहिँ राष्ट्र बनोस्, हाम्रो चाहिँ गरेर भनेर चाहिँ पैसा धेर भएर त्यहाँ युकेमा, अमेरिकामा, हङकङमा, लन्डनमा बस्ने मान्छेहरूले पैसा धेर भएर फाँकेको त होइन नि त। यत्तिकै मान्छेले गर्न सक्छन् भनेर दिएको हो। तर त्यसको पारदर्शिता हिसाबको कुराहरूमा गर्न फलाना ठाउँबाट आएको, खोलाबाट आएको पैसा खोलामा गयो, फलाना त फलाना, त्यस्तो अभिव्यक्ति हुन्छ, त्यो त हुँदैन होला जस्तो लाग्छ।
यो बेसार फ्याक्ट्री र माया धराने बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्रीमा माया धराने साबुन फ्याक्ट्रीमा चाहिँ लगानी गर्दा चाहिँ कार्यपालिका बैठकबाट निर्णय भएको थियो कि थिएन सर?
होइन, फ्याक्ट्री खोल्ने भनेर त भएको छ, किनभने त्यो भएको कुरालाई भएको भन्नुपर्छ, मान्छेले अब उडाएर हुँदैन। मेयर साहबले के गर्ने त्यतिखेर चाहिँ बेसार फ्याक्ट्री खोल्छु भन्नुभयो, ठिक छ निर्णय गरौँ। साबुन फ्याक्ट्री खोल्ने भनेर चाहिँ गर्ने, वनले अड्कायो, वनसित पनि जुधेर चाहिँ भवन बनाउनु भयो। गरेको कुरालाई त गरेको भन्नु पऱ्यो नि त। फ्याक्ट्री खोल्ने भनेर, तर अब त्यो बेसार फ्याक्ट्रीमा धरान उपमहानगरपालिकाको नगर प्रमुख कोष लागेको छ जस्तो लाग्छ मलाई।
तर आज छैन, नितान्त व्यक्तिको मात्रै भन्दाखेरि त कता पो जाँदैछ कि भन्ने चाहिँ प्रश्न हो क्या।
नगरपालिकाको चाहिँ कति लगानी भएको छ कि छैन सर? कि भिजन कोषको मात्रै हो?
मलाई यकिन होइन, मलाई भिजन कोष पनि त नगरपालिकाको हो नि त,
हो त्यो त
भिजन कोष नगरपालिका होइन भने नेत्र काफ्ले भनेको पात्र मात्र उभिएर त्यहाँ चाहिँ बजेट चाहिँ के अरे चाहिँ कार्यान्वयन गर भनेर भने हो, तर त्यो बजेट त नगरपालिकाकै होला नि त, होइन र? त्यस कारणले गर्दा स्थानीय सरकारको लगानी पक्कै भएको छ। त्यो भएको अहिलेसम्मको गतिविधि आय व्ययको प्रस्तुत गर्नुपर्छ। नेपालको कानुनमा चाहिँ के अरे चाहिँ वार्षिक अडिट गर्नुपर्छ भने चाहिँ अडिट गर्नु पर्दैन, खानेपानी बोर्डमा अडिट गर्नु पर्दैन। जे भयो नि मेयर साहबले त 3.5 वर्ष त सञ्चालन गर्नुभयो नि त,
तारा सुब्बाकै पालादेखि छैन भन्ने कुरा पनि आउँछ नि सर।
त्यो पनि गलत हो नि त। त्यसो भने त त्यो पनि गलत हो, गर्नु पर्दैन, अडिट गर्नु पऱ्यो चाहिँ नेपाली जनताले चाहिँ गराउनु पऱ्यो। हिजो चाहिँ तपाईँको चाहिँ के अरे खानेपानी संस्थान थियो भने अब खानेपानी बोर्ड भइसकेपछि आफ्नो अधिकार चाहिँ स्थापित गर्ने भने स्थापित गर्ने नाममा चाहिँ के अरे चाहिँ हिसाब किताबै नदेखाइकन बस्ने
त्यही माथि उहाँ त नयाँ सुसंस्कृत राजनीति गर्ने मान्छे, तपाईँले गर्दा हुन्थ्यो त, पुरानो दलले गरेनछ भन्दाखेरि चाहिँ।
होइन। होइन, पुरानो दलले पनि गर्नुपर्छ, ह्याकुलाले मिचेर हुन्छ र भनेको
माया धराने बेसार यदि धरान नगरको यदि भिजन कोषबाटै भनौँ न, मेयरको भिजन कोषबाटै लगानी भएको भनेदेखि तपाईँहरूले बिचमा किन खोज्नु भएन सर त्यसको हिसाब किताब चाहिँ?
होइन। अब हामीलाई म त पुगेको पनि छुइनँ हेर्नु अहिलेसम्म। उद्घाटन गर्दा सबै साथीहरू चाहिँ पुग्नु भएको थियो, म चाहिँ मेरो परिस्थितिले नपुगेको त्यहाँ, म आफूलाई नै अलिकति चाहिँ अशक्त भएको कारणले अब त्यहाँ पुगेर चाहिँ के अरे चाहिँ भव्य र सभ्य रूपमा उद्घाटन पनि भयो। र मैले सुन्दा त्यतिखेर सञ्चार माध्यमबाटै सुन्दाखेरि चाहिँ त्रिपक्षीय छ, धरान उपमहानगरपालिकाको पनि लगानी छ, प्राइभेट चाहिँ उसको पनि चाहिँ छ, त्यसलाई यसको आम्दानीको स्रोत चाहिँ कति पर्सेन्ट धरान उपमहानगरपालिकालाई चाहिँ जम्मा गर्ने, अनि त्यसको आम्दानी चाहिँ कता गर्ने, समाजसेवामा लाउने भनेर त थुप्रै कुराहरू सुनेको।
उहाँले फेरि अस्ति एउटा कार्यक्रममा आमसभामा चाहिँ मैले बिनै दर्ता चलाइरहेको छु पनि भन्नुभयो।
त्यो त गलत हो। आफै राज्यको निकायमा चाहिँ राज्य सञ्चालन कार्य उसमा बस्ने अनि आफैले बिना दर्ता बेगर चाहिँ मैले चलाएँ भन्न मिल्छ?
स्थानीय ऐनले दिएन, त्यही भएर त्यो कानुन च्यात्नलाई म सांसद हुन आउँदैछु भनेर पनि भन्नुभएको छ।
त्यस्तो त्यो त मेरो छोरो इन्सपेक्टर छ, मैले मान्छे मारेँ मलाई कानुन लाग्दैन भन्न पाइन्छ? पाइन्छ? छोरो पक्रिने निकायमा छ भन्दैमा बाउले मान्छे मारेर मिल्छ त?
यसो तपाईँहरूले स्थानीय ऐन अन्तर्गत चाहिँ फ्याक्ट्रीहरू उद्योगहरू खोल्न नपाइने रहेछ, तपाईँहरूले त्यसको अध्ययन नगरिकन खोल्न अनुमति दिनुभयो मेयरलाई?
तपाईँ त्यतिखेरको परिस्थिति हेर्नुभएको भयो नि, काम गर्नुहोस् भन्दा पनि उहाँ नै हिरो होइन, यो गलत हो भन्यो भने यी विरोधी भइहाले, कस्तो बातै नि।
बाध्य पर्यो तपाईँहरूलाई। तपाईँहरूलाई थाहा थियो कि थिएन स्थानीय ऐन अन्तर्गत फ्याक्ट्री खोल्न पाइने
तपाईँलाई त्यहाँ थाहा भएको मान्छेको त कामै थिएन त नि। तपाईँ त्यहाँ थाहा भएको मान्छे त्यहाँ तपाईँहरूकै जस्तो मिडियाले चाहिँ खुइल्याएको हो धरानलाई। अब मिडियाकर्मी साथीहरूले चाहिँ एउटा यत्रो मचड मार्दा यत्रो फलानाले मचड मार भनेर चाहिँ के अरे चाहिँ शीर्षक राखेर चाहिँ निकालेको हुन्छ। तपाईँको चाहिँ सत्य तथ्य के हो, यथार्थ कुरा चाहिँ नबुझिकन चाहिँ ड्याङ्की ड्याङ चाहिँ गरिरहेको छ। अब त्यो भइसकेपछि त अहिले त कहाँ चाहिँ तपाईँको गएर राजनीति गरेर चाहिँ के अरे चाहिँ ऊ भएको, कहाँ चाहिँ तपाईँको चाहिँ विकास मोडलमा चाहिँ गएर चाहिँ गरेको छ, कहाँ स्थानीय सरकार सञ्चालन कार्यविधिले कहाँ चाहिँ दिन्छ चाहिँ के अरे चाहिँ तैँले फ्याक्ट्री खोल तैँले उ गर भनेर त छैन। कानुन संशोधन गर्ने अधिकार पनि छैन हामीलाई। अब त्यहाँ चाहिँ के हो भने यहाँ दिशा छ भनौँ भने दिशा चाहिँ छोड्दैन त, के भयो त दिशा भएर के भयो त, कुल्चेर जान्छु भन्नेको लागि त केही पनि लाग्दैन। हेर्नु तपाईँको उदाहरणका लागि तपाईँ यसो हेर्दैन चाहिँ हो तपाईँको चेन खुल्ला छ भने हो सरी भनेर यता फर्किनु भयो भने चाहिँ मान्छेको बुद्धिमानी त होला। चेन खुल्ला रहेछ त भन्यो भने होइन के गर्नु त नि, मैले देखाउनलाई खोलेको तँलाई के मतलब हो भन्नु भने तपाईँ जवाफ दिन सक्नुहुन्छ कि? अधिकांश चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यमले त्यो खालको अवस्था पनि देखेको छ क्या।
भने चाहिँ धरान चाहिँ एक वान वे बनायो सञ्चारकर्मीले।
स्थिति त्यही हो त। तपाईँ आफै भन्नुहोस् त, धेरै कुरा गर्न गरेको कुरालाई गरेको भन्नुपर्छ। तपाईँको चाहिँ के अरे एउटा समितिमा म बसेको थिएँ, वेलफेयर कर्नरबाट चाहिँ तपाईँको चाहिँ 3 करोड 39 लाखको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ माथि पानीका ट्याङ्कीहरू सुधार मर्मत कार्य हुन्छ, यो राम्रो कार्य भनेर म गएको छु। भैरव बाङ्लाजीसित चाहिँ के अरे 14को अध्यक्ष गएको छ, त्यसपछिबाट तपाईँको चाहिँ 4को अध्यक्षज्यू जानुभएको छ, 20को अध्यक्षज्यू जानुभएको छ।
त्यसपछिबाट सबै कुरा छ। हामी भन्ने शब्द चाहिँ केही पनि रहेनछ, मैले मात्रै भनेको छ, मैले मात्रै भनेको चाहिँ एउटा चाहिँ के अरे एउटै व्यक्तिको मात्रै चाहिँ के अरे चाहिँ गरिरहेको छ भने अरूको काम किन आयो, किन आउने? अब यहाँ कस्तो देखियो त भन्दाखेरि घरभित्र जाने र बुढी कुट्ने, बुढी दुख्दै रोएर चाहिँ बाहिर निस्किनुभन्दा पहिले नै श्रीमान बाहिर आएर रुने। हाम्रो साथीहरू सञ्चार माध्यमका साथीहरू त्यो पनि थियो देखियो। अन्त त नजानुहोस् न, अहिले चाहिँ अहिले हालसालकै परिवेशमा पनि त्यो अवस्था देखिँदैछ केही साथीहरूको। मेरो भनाइ भनेको कम्ती जे छ त्यो कुरा चाहिँ देखाइदिनुहोस्। मैले वडा कार्यालयमा केही पनि गर्न सकेको छैन, विकासको काममा भनेको छैन, सकेको छैन, सकेको छैन नि त। तर मलाई चाहिँ मिडिया साथीहरूले एउटा यत्रो चौतारो बनाउनु त ठुलो बागमहल बनाउनु भयो नेत्र काफ्लेले भन्नु पर्दैन क्या। सबै कुरा म पोख्त हुन्छु भन्ने पनि छैन।
अब यो माया धराने बेसार र साबुन फ्याक्ट्रीको अनि श्रम संस्कृति पार्कको हिसाब किताब चाहिँ कहिले तपाईँहरूले सार्वजनिक गर्नुहुन्छ नगरपालिकाबाट चाहिँ?
अब म कार्यवाहक प्रमुखसित कुरा गर्छु होइन, हाम्रा पनि पार्टीका संसदीय दलका नेताहरू छन्, उहाँहरू पनि चाहिँ बस्नुहुन्छ होला। मलाई लाग्छ यिनै खिचडी बिचमा यो कार्यपालिका बैठक बस्न नसकेको भन्ने कुरो पनि बुझेको छु। यी कुराहरूलाई तपाईँको समग्रमा चाहिँ अब चाहिँ कार्यपालिका बैठकमा राख्ने गरी र कार्यवाहक प्रमुखलाई पनि यी कुराहरूको के हो तपाईँले चाहिँ गरेर लिएर आउनु पर्यो। जस्तै 40 जना कर्मचारी नियुक्ति गरिएछ भनेर चाहिँ अस्ति आयो तपाईँहरूको सञ्चार माध्यमबाट। बडो मजा लाग्छ क्या मलाई, कहिलेकाहीँ यसो सम्झिन्छु कि हामी कतातिर पो ढकलिदिन्छौँ। सुशासनका कुरा गरिराखेका छौँ हामी, पारदर्शिताका कुरा गरिराखेका छौँ हामी, अनि त्यसपछिबाट मान्छे नियुक्ति चाहिँ न कुनै पत्र पत्रिकामा सूचना निकालेको देखिन्छ, न कुनै चाहिँ कर्मचारी यति आवश्यकता परेको भने आवश्यकताको माग गरेको देखिन्छ, केही पनि छैन। अहिले एकैचोटि 40 जना कर्मचारीहरू चाहिँ नियुक्ति भएको छ र चाहिँ भन्ने कुरा चाहिँ आइरहेको छ। भनेपछि कुन तरिकाको पारदर्शीमा छौँ त हामी? एउटा पत्रिका बाँड्ने हकर चाहियो भनेदेखि चाहिँ तपाईँको सूचना हालेको हुन्छ, हामीलाई चाहिँ एउटा हकर चाहियो, यो क्षेत्रदेखि यो क्षेत्रसम्मको चाहिँ कर्मचारी नियुक्ति गर्नुपर्ने, तलबी चाहिँ कार्यालय र चाहिँ बिचको चाहिँ सहमतिमा हुनेछ, तैँले यति सेलरी चाहिँ यो बिचमा चाहिँ यति पाउनेछ भनेर लेखेका हुन्छन्। अनि एउटा अर्ध सरकारी संस्थामा चाहिँ तिमी को पट्टिको यो को पट्टिको आऊ, भोलिबाट नियुक्ति पत्र सुरु। यस्ता गैर जिम्मेवारी र गलत तरिकाको चाहिँ यदि हो भने गलत हो भन्न सक्नुपर्छ। हामीले मागेको त्यो पनि हो।
कावा मेयर चाहिँ यो कुराबाट पछि हट्नु भएको हो, उहाँले यो विषयमा बोल्न पनि मान्नु भएको छैन कि त्यति?
होइन, त्यो त नमान्नुपर्ने आवश्यकता छैन। त जे छ त्यो चित्रण कि भोलि उहाँलाई त्यस्तो अप्ठ्यारो पर्नुपर्ने त म त देख्दिनँ। के अब कार्यवाहक प्रमुख र पहिले मेयर साहबसँगै अलि हलगोरू भएका बेलाका कुरा केही छन् भने भगवान् जाने होइन, तर पछि हट्नुहुन्छ जस्तो त मलाई लाग्दैन। किनभने उहाँ आइकन त मैले हेर्दैछु महिनै पछि चाहिँ कति आम्दानीको स्रोत भनेर चाहिँ नगर प्रमुखले दिइराख्नु भएको छ, कार्यवाहक प्रमुखले। हामीले 3.5 वर्ष त देख्यौँ नि त, त्यो अगाडि पनि देख्यौँ फेरि। अहिले 3.5 वर्ष बसेको चाहिँ के अरे चाहिँ पूर्व नगर प्रमुखको मात्रै कुरा गर्ने, हाम्रा नगर प्रमुखहरू हुँदा पनि देख्यौँ हामीले, नदेखेको कुरा त देखेन भन्नु पऱ्यो नि। के के गरे उनीहरूले चाहिँ आफ्नो हिसाबले के के गरे उनीहरूले त्यो गरे, हामीले त्यो पढ्न पायौँ। तर अहिले कार्यवाहक प्रमुख आइसकेपछि त कम्तीमा सञ्चार माध्यममा पनि यो मुहानबाट यति पानी आउँदै रहेछ, यो मुहानबाट यति पानी आउँदो रहेछ, यहाँ यति पैसा छुट्यो, यति कर्मचारीलाई तलब हो, बचत यति आयो, अब यहाँ बन्दैछ, पम्प रिपेयरिङ हुँदैछ, त्यहाँ बिजुली पैसा। कम्तीमा पारदर्शी भने त त्यो होला नि त। मासिक आम्दानीको स्रोतदेखि लिएर खर्च र चाहिँ उसको विवरण आयो भनेपछि त पारदर्शी त त्यो होला महिनै पछिको।
त्यो त सेवासी पाउँदै हुनुहुन्थ्यो, डाँडा घोपाको त्यो जुन पानी र बत्ती पनि उहाँले खोल्नुभयो होइन, त्यस पछाडि यो सर्दो जलाधार पनि खोल्ने योजनामा हुनुहुन्थ्यो। यो चुनाव पछाडि फरक छ।
त्यसको फरक छ फेरि, अहिले जति बाहिरबाट चाहिँ कार्यवाहक प्रमुखलाई भन्नुभएको छ नि, र काहीँ काहीँ मैले कुनै कुनै ठाउँमा पनि सुने, हामीले के रोक्यौँ भनेर ऊ त्यहाँ तपाईँको टेबलमा अहिले पनि छ, त्यहाँ मालपोत नलिनु भनेर लेखेको, यहाँ हेर्नुहोस् त, पूर्व नगर प्रमुखजीले लेख्नु भएको होइन, त्यहाँ चाहिँ के अरे हर्कराज राईले चाहिँ मालपोत नलिनु भनेर त्यहीँ हजुरकै अगाडिपट्टि छ ल, मालपोत नलिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ के अरे यो यही बाँझो गरेर 9 घर घोपा 7 घरमा चाहिँ एउटा टोली काठमाडौँ गएर अख्तियार सम्बन्धदेखि लिएर चाहिँ प्रधानमन्त्री कार्यालयदेखि लिएर मन्त्रीज्यू र चाहिँ सचिवज्यू डिजी सहित चाहिँ भूमि सुधारका सबैलाई जो गर्दाखेरि मालपोत नलिनु भनेको छैन, हामीले मालपोत लिँदा हुन्छ भन्ने चाहिँ उ गरेर आइसकेपछि तपाईँको हामीले आएर चाहिँ मालपोत लिँदा लिँदा उहाँले चाहिँ मलाई फसाउनलाई खोजेको भनेर उहाँका मान्छेले हामीलाई भन्नुभएको, फसाउन खोजेको भनेर चाहिँ उ गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ मालपोतै रोका भयो। हेर्नुहोस् अब आज यो मालपोत रोका हुँदाखेरि धरान उपमहानगरपालिका चाहिँ +2 पढेका विद्यार्थीले चाहिँ तपाईँ बाहिर जान्छु भन्दाखेरि चाहिँ प्रोपर्टी भ्यालुएसन हुनुभएको छैन।
त्यो
ब्याङ्कमा कारोबार गरिरहेको छ, तपाईँको चाहिँ मालपोत नतिरेको कारणले गर्दाखेरि ब्याङ्कमा रिन्यू गरिदिएन। अहिले मान्छे झुन्डेर मर्ने अवस्थामा पुगेको छ।
उहाँले
अनि सुने मैले, म आउनुभन्दा 4 महिना अगाडि थियो न, 2068देखि 70सम्म जनसरकार मञ्चभित्र को को थिए साथीहरू? मुद्दा त त्यहाँबाट सुरु भएको। त्यतिखेर त हामीले पनि उहाँहरूलाई सपोर्ट गरेका हौँ। किन त भन्दा सर्दु जलधार क्षेत्रभित्रको जग्गा जुन चाहिँ माथि चाहिँ के अरे चाहिँ बिग बुद्ध भएका छेउपट्टिको चाहिँ त्यतिखेर 2033 सालमा राजा वीरेन्द्रले हुकुमी हुँदाखेरि चाहिँ 345 बिघा 4 कट्ठा 13 धुर जग्गा त्यहाँ चाहिँ तपाईँको के अरे चाहिँ सर्दु जलधार क्षेत्रको हो भनेर चाहिँ रोका भएका जग्गामा केही भूमाफियाहरूबाट चाहिँ तपाईँको किनबेच सुरु भइसकेपछि उहाँहरूले मुद्दा सुरु गर्नुभयो। कृष्णनारायण पलिखेले उहाँ मरेर जानुभयो। मलाई उहाँलाई चाहिँ के अरे चाहिँ हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। पहिले सुरु राम्रो थियो, तर दोस्रोचोटि चाहिँ को चाहिँ मुद्दा र उहाँहरूले चाहिँ गरेर चाहिँ त्यतिखेर चाहिँ उसमा के अरे कोशी विराटनगरमा चाहिँ तपाईँको चाहिँ मुद्दा उ गर्नुभयो, मुद्दाले रोक्यो, त्यसको छलफलका चाहिँ प्रक्रियामा चाहिँ गए। मुद्दामा जाँदाखेरि त्यतिखेर जनसरकार मञ्चले मुद्दा हालेको एक ठाउँलाई भनेर उ गरेको। पछि आएर चाहिँ के भयो त भन्दाखेरि बाँझ गरेर 9 कर घोपा 7 र घर ङ चाहिँ साथीहरूको केही फटाइका कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अहिलेसम्म हाम्रो रोकिनुपर्ने आवश्यकता आएको छ।
भनेपछि यसको फटाइ चाहिँ जनसरोकार मञ्चले नै गरेको हो।
जनसरकार मञ्चले त अहिले पनि छ नि हामीसित हो। केही 5 जना साथीहरूले त के अरे मुद्दा हालेर चाहिँ गर्नुभएको। पहिले सुरुको मुद्दा ठिक थियो, पछिल्लो मुद्दामा चाहिँ के छ त यसका चाहिँ ताखा गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे बाँझ गरेर 9 क र घोपा 7 घर ङ सहित चाहिँ घर बाँझ गरेर 9 मात्रै भनिदिए, घोपा 7 घर ङ मात्रै भनिदिए, ङभित्र च छ ज त्यतै कताको बाँझ गरेर 9 को भित्रका क ख ग घ ङ च छ सबै चाहिँ एकै डालामा हालेका कारणले बाँझ गरेर 9 क चाहिँ कुनै पनि प्रक्रियामा नगएको जग्गा पनि अहिले सुकुम्बासी जस्तो भएर बस्नु परेको अवस्था छ।
यो त अस्ति माननीयज्यूले चुनावी ताका चाहिँ के भन्नुभयो भने चाहिँ यदि मैले रोका गरेको थिएँ भने सर्दो जलाधार, त्यसो भए त अहिलेको कावा मेयरले अहिले कार्यपालिका बैठकले फुकुवा गरिदिँदा भयो त,
अनि 3.5 वर्ष बस्दाखेरि जनतालाई पिर पर्यो भनेर कार्यपालिका स्थानीय सरकारको प्रमुख उहाँ होइन, अनि उहाँले चाहिँ हिँड्ने बेला मलाई चाहिँ समितिको संयोजक बनाएर जानुभयो। त्यो चाहिँ छानबिन समिति, त्योभन्दा अगाडि 3.5 वर्ष अगाडि छानबिन समिति बनाउँदा हुँदैन थियो। त्यहाँ त मेरो यस वार्डको वडा सदस्यले पनि चाहिँ नगरसभामा पनि चाहिँ तारा गोलेले चाहिँ के अरे चाहिँ सर्दो जलधार विषयमा चाहिँ उठाउँदाखेरि अहिले पनि मिडियामा ताजै छ, यो विषयमा कुरै नगर्नुहोस्, यो चाहिँ के अरे सर्वोच्चमा मुद्दा छ, अहिले केही पनि बोल्न मिल्दैन, म बोल्दिनँ भन्नुभएको होइन,
जेल जानुपर्छ पनि भन्नुहुन्थ्यो।
अनि जेल जानुपर्छ भनेर त्यो त अहिले पनि ताजै छ नि तपाईँहरूको उसमा, हामीले हेरिरहेको छौँ त।
तपाईँ अहिले सर्दो जलाधारको समितिको संयोजक होइन सर?
म अहिले छानबिन समिति बनाएर मैले चाहिँ प्रतिवेदन बुझाइसकेको छु धरान उपमहानगरपालिकालाई।
अहिले यतिखेर चाहिँ के कुरा आइरहेछ भने चाहिँ कावा मेयर चाहिँ यो फुक्का गर्नलाई मालपोत लिनलाई तयार छ, तर वडाध्यक्षहरूबाटै विशेष गरी तपाईँबाट चाहिँ अलिक सपोर्ट नभएको हो कि भन्ने कुरा आइरहेछ नि बाहिर सर, यो पनि चर्चा सुनिन्छ।
कार्यवाहक प्रमुखलाई नै मैले दिएको आइडिया, लो तपाईँले चाहिँ के अरे अर्थ गरेर सकिएन भने पनि मालपोत तिर्नलाई काहीँ रोकेको छैन। म काठमाडौँसम्म पुगेको छु कार्यवाहक प्रमुखज्यू, म चाहिँ के अरे चाहिँ अख्तियारमा पुगेको छु नि, अख्तियारको प्रमुख प्रेम कुमार राईले समेत यो जग्गा रोक्नुपर्ने आवश्यकता छैन भनेर हामीलाई चाहिँ गरेर पठाउनु भएको छ। मालपोतले हामीलाई चिठी लेखेको छ यो प्रक्रियामै नगएको, कुनै पनि प्रक्रियामा नगएको जग्गा यो रोक्नुपर्ने आवश्यकता छैन भनेर। अनि त्यस्ता चिठी हामीलाई चाहिँ म संयोजक हुँदा दिन सक्नेले नगर प्रमुख 3.5 वर्ष भएर बस्दाखेरि मेरा जनता 3500 घर दुईले चाहिँ दुःख पायो भनेर त्यतिखेर उहाँले त्यो कार्यपालिका बैठकमा चाहिँ उहाँ त मिडिया लिएर बस्ने मान्छे, त्यतिखेर बोलेर चाहिँ के अरे चाहिँ अलिकति दबाब दिएको भए स्थानीय सरकार क्लियर छ यो विषयमा, प्रक्रियामा गएका जग्गा बाहेकका चाहिँ अरू जग्गा चाहिँ प्रक्रियामा नगएका चाहिँ फुका गर्नका निमित्त चाहिँ हामी चाहिँ पहल गर्छौँ अथवा अनुरोध गर्छौँ त भन्न पाइँदैन, खोल्दै पो भन्न सक्दैनौँ त, निर्देशन दिन सक्दैनौँ। बाबा यो कारणले होइन भनेर चाहिँ प्रशान्त घिमिरेको प्रतिवेदन पनि बुझाइदिएको छ उहाँलाई। एउटा डकुमेन्टै चाहिँ हरिबहादुर कार्कीले चाहिँ डकुमेन्टै बुझाएको छ।
त्यो बुझाइसकेपछि त्यो कुरा चाहिँ ल तपाईँले चाहिँ यसरी चाहिँ उ गरिदिनुपर्छ, ल यो दुःख आयो ल भनेर भन्न सकिन्थ्यो होला नि त 3.5 वर्षमा। जब अन्तिममा सबै गुटुटुटुटु यहाँका सेवाग्राहीहरू आउनुभयो, बाहिर ढकढकाउनु भयो, आन्दोलन भयो, अनि त्यसपछि ल यसो गरौँ नि त 13 को वडाध्यक्षको संयोजनमा र 4 र 20 को चाहिँ के अरे उसमा चाहिँ के हो यो सत्य तथ्य गर्नुहोस्, अनि यो रिपोर्ट आइसकेपछि खोलौँला भन्नुभयो। उहाँ त बिदा हुनुपर्ने रहेछ, यता चाहिँ माननीय हुनेलाई। मैले भनेको ल ठिक छ, उहाँ आउनुभन्दा 4 महिना अगाडिको मुद्दा रहेछ अरे, ठिक छ, 3.5 वर्ष बस्दा चाहिँ के पहल गर्नुभयो त भनेको।
अहिलेको कावा मेयरले यो फुका गर्नुभयो भने तपाईँहरूको समर्थन रहन्छ सर?
मजाले रहन्छ। अझ मैले त के पनि भनेको छु भने जानुपर्छ भने भात खान तयार छौँ नि हामी, जनताको निमित्त चाहिँ जेलै बस्नुपर्छ भने बस्नलाई तयार छौँ हामी, तयार छौँ। बाँझा गएर नौका घोपा 7 र घर ङको विषयमा, जग्गाको विषयमा स्थानीय सरकारको हैसियतले कार्यवाहक प्रमुखले खुट्टो नकमाइकन अगाडि बढ्नु भने हामी जान तयार छौँ। ल
सर्दो जलाधार फुकुवा गर्न तयार तपाईँहरू?
म ल अहिले निर्देशन दिनुहोस्, भोलिबाट मालपोत लिइदिन्छु मै लिइदिन्छु, मै तपाईँकै रिक्समा लिनुहोस्। अध्यक्षज्यू के गर्नुपर्छ मात्रै भनिदिनुहोस् न, म भोलिबाट यहाँ मेरो वडा कार्यालयमा बसेर म चाहिँ के अरे चाहिँ कर लिन थाल्छु। त्यति कमजोरीहरू यो पनि मैले चाहिँ के अरे चाहिँ सबैतिर चाहिँ निकायमा पुगेर आएपछि त्यसपछिबाट चाहिँ मैले चाहिँ लु यहाँ चाहिँ रोकथाम रहेन रहेछ, यो चाहिँ लिनुपर्छ भनेर मैले यो गरेको।
सर अब हामी
त्यस कारणले कार्यवाहक प्रमुखज्यूले आँट गर्नुहुन्छ भने कुनै अध्यक्षले रोकेका छैन। यी साथीहरू अलि बढी राजनीति गर्न खोज्छन्, बाहिर बाहिर के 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 भन्छ। कार्यवाहक प्रमुखज्यू पोजिटिभ हुनुहुन्छ, मैसित पनि चाहिँ उहाँको कार्यकक्षामा बसेर के गरौँ नेत्र चाहिँ के चाहिँ उ गरेर चाहिँ मालपोतले त के अरे तपाईँहरू सिफारिस गरेर पास गरिदिन्छु भनेको छ, अदालतले चाहिँ के छ भन्नुभयो। मैले मुद्दा अदालतमा विचाराधीन अवस्था छ, तर त्यो मुद्दाले के भन्छ भने यथास्थितिमा राख्नु, कुनै पनि संरचनाहरू नबनाउनु मात्रै भनेको छ, अरू केही पनि छैन। भने मालपोतै नलिनु भनेको त कहीँ लेखेकै छैन। मैले पनि चाहिँ वकिल साहबहरूसित चाहिँ सल्लाह गरेको छ, मालपोत लिनसम्म चाहिँ तपाईँहरूले सक्नुहुन्छ, केही रोक्नुपर्ने आवश्यकता छैन भनेर त विभिन्न क्षेत्रबाट चाहिँ उसमा चाहिँ आइसकेको छ। त्यो भएको कारणले गर्दा कार्यवाहक प्रमुखज्यूले चाहनु भने म होइन मेरो सदस्यले पनि ठोक्नुपर्छ भन्छन्, त्यति चाहिँ ढुक्क हुँदा
यो समाचार छिटै सुन्न पाइन्छ।
एकदम एकदम आँट गर्नुहोस् न, कार्यपालिका बैठकमा चाहिँ सर्दो जलधार क्षेत्र फुका गरे भनेर चाहिँ निर्णयमा हाल्नुहोस् त कार्यवाहक प्रमुखले, हामी जान्छौँ। उहाँलाई त फुलमाला लगाएर चाहिँ उ गर्छ। तर यहाँ दुईवटा के छ, भाष्य के गरिदिएको छ भने डाँडा घोपाको चाहिँ फुकुवा गरो, माथिको चाहिँ उ गरेको छैन। डाँडा घोपाको र यहाँको प्रकृति फरक छ। डाँडा घोपाको सनक चलेर रोकिएको, कसलाई के मन लाग्यो मोडमा भने यो प्रक्रियागत सर्वोच्चले यथार्थ के हो सत्य तथ्य बुझेर पठाउने र यथास्थितिमा अहिले हाललाई चाहिँ नयाँ संरचना पनि नबनाउने, पुरानो तोडमोड पनि नगर्ने भन्ने खालको हिसाबले मनसायले चाहिँ यो पठाएको हो। तैँले मालपोतै नतिर्नु, तैँले केही पनि नगर्नु, तँ सुकुम्बासी बस्नु भएर बस्नु भनेर सर्वोच्चले त्यो चिठी लेखेकै छैन। त्यो कारणले गर्दा यसमा पनि कार्यवाहक प्रमुख र हामी बसेर छलफल गरेर केही निक्लेला। सायद आजको पेशी छ हाम्रो, यो पेशीले पनि मुद्दाको किनारा आजै लाग्छ कि भन्ने आशा छ।
निवर्तमान मेयर अहिलेको माननीय हर्क साम्पाङज्यूले चाहिँ श्रम संस्कृति पार्कबाट चाहिँ 2 करोड 56 लाखभन्दा बढी आम्दानी भएको र त्यो चाहिँ उपमहानगरमा चाहिँ दाखिला भएको भनेर आज स्ट्याटस लेख्नुभयो। तपाईँहरूलाई यो बारेमा जानकारी छ?
जानकारी मैले पछि खोज्दाखेरि उहाँले विविधमा राख्नु भएको देखिन्छ। एउटा नगरको आम्दानी भनेको वार्षिक बजेटभित्र राख्ने हो, वार्षिक बजेटभित्र विविध शीर्षकमा राखेर नगर प्रमुख र चाहिँ के अरे चाहिँ प्रमुख प्रशासकीय अधिकृत बिचमा हामी यो निकालेर त्यहाँ लगानी गरौँ है भन्दा ल भनेर त्यो कुनै पनि कार्यपालिका बैठकलाई निर्णय गरेर गरेको छैन। दोस्रो, श्रम संस्कृति पार्क मलाई लाग्छ धरान उपमहानगरपालिका कार्यपालिकाले जिम्मा पनि लिएको छैन।
तपाईँहरूले लिन नमानेको भन्छ नि त, यो बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, श्रम संस्कृति पार्क चाहिँ जिम्मै लिन नमानेको कारणले वडाध्यक्ष कार्यपालिका सदस्यहरूको कारणले त्यो चाहिँ नगरको भएन भन्छ नि।
नगरको हुनका निमित्त पैसा नगरको भिजन कोषबाट जाने, मालपानी भिजन कोषबाट विभिन्न बानामा हाल्ने, अनि बुझाउने बेला चाहिँ एउटा व्यक्तिले हामीलाई ला चन्दा दिएको है भने जस्तो पारेर दिएर जिम्मा लिनु। अहिले महालेखाले निकालेको प्रतिवेदन हेर्नुहोस् त, त्यसको जवाफदेही कसले हुन्छ? कसले हुन्छ? अहिले श्रम संस्कृति पार्कमा चाहिँ के अरे काट्दै गरेको टिकट कुन चाहिँ ठेक्का लाउने अथवा कुन चाहिँ आफैले उ गर्ने, कहाँनिर चाहिँ उ गर्ने भनेर उ गरेको हो। नगरपालिकाको लोगो लगाएर चाहिँ के अरे कर्मचारी साथीहरूले चाहिँ के अरे चाहिँ पैसा उठाइराख्नु भएको छ। कुन चाहिँ विज्ञापन खोलेर चाहिँ कर्मचारी नियुक्ति गरेको हो? नियुक्ति गरेको हो? हेर्नुभयो कुनै मिडियातिर तपाईँहरूले?
त्यो भने गैर कानुनी रूपमा चल्छ।
करार नियुक्ति गर्छौँ अथवा चाहिँ ज्यालादारीमा चाहिँ हामीलाई मान्छे चाहियो भनेर धरान उपमहानगरपालिकाले माग गरेको हो? अनि के तथास्तु दिने बित्तिकै जे गर्दा पनि हुन्छ? त्यो त हुँदैन होला। त्यस कारणले गर्दा
अब यसलाई संस्थागत गर्नलाई नगरपालिकामा ल्याउनलाई तपाईँहरूले पहल गर्नुहुन्छ कि अब यो के गर्ने त यो त?
अब संरचना बनिसकेको छ, विभिन्न दाताहरूले दिइसक्नु भएको छ।
हजुर,
तपाईँको यो कुरो त पहिले पनि कम्तीमा कार्यपालिका बैठकमा राखेर धरान उपमहानगरपालिकाभित्र श्रम गरियो है, गर्दैछौँ र नगर प्रमुखले चाहिँ यो नयाँ भिजन आएको छ, यहाँ बसेर निर्णय गरौँ भनेर संस्थागत बनाऊ भनेर त 50 चोटि कुरा भएको हो नि। तर त्यहाँ संस्थागत गरेर चाहिँ त्यहाँ चाहिँ अहिले धरान उपमहानगरपालिकाको चाहिँ कुनै पनि माइने एउटा श्रम संस्कृति के अरे श्रम गर्ने र धरान उपमहानगरपालिका श्रमलाई चाहिँ अगाडि बढाउनु भनेर निर्णय गरेको के देख्नुहुन्छ तपाईँ?
छैन, लिखित छैन।
यो एउटा व्यक्तिको अभियान हो, धरान उपमहानगरपालिकाको नभन्दा पनि हुन्छ। लिखित छ भने मलाई देखाइदिए हुन्छ, म अहिले यो कुर्सी छोडिदिन्छु।
भनेपछि अहिले पनि त्यो त व्यक्तिगत रूप प्राइभेट कम्पनी जस्तो देखियो होइन सर, यो साबुन फ्याक्ट्री, संस्कृति पार्क, बेसार फ्याक्ट्री।
अब खै त तपाईँको चाहिँ के अरे औ गर्ने चाहिँ भनेर चाहिँ धरान उपमहानगरपालिका फ्याक्ट्री खोल्यो भने निर्णय चाहिँ हुने, अनि कार्यान्वयन चाहिँ व्यक्तिको बाहिरबाट चलेपछि त्यसलाई चाहिँ के अरे धरान उपमहानगरपालिकाको मानिदिने त? अरू कुरा छोडिदिनुहोस् न, पत्रकार महासङ्घ सुनसरीको भ्रमण नगर उपप्रमुखज्यूको अध्यक्षतामा लिएर गयौँ हामीले। त्यो अहिले पनि होला, त्यहाँ देवेन्द्र कार्की चाहिँ संयोजक हुनुहुन्थ्यो त्यो चाहिँ ब्लास्टको चाहिँ उसमा प्रतिवेदन बुझाउनेमा, उहाँहरूले बुझाएको प्रतिवेदन लगेर मैले कार्यपालिका बैठकमा राखेको अहिले पनि सायद तपाईँहरूको चाहिँ मिडियामा हुनसक्छ, हेर्नु होला। त्यहाँ राखेर त्यहाँ गरिसकेपछि त्यही दिन मेयर साहबले के भन्नु, ओहो लु त्यसो भए हामी पनि चिन्डे डाँडामा के अरे सुम्निया पारुहाङमा बनाउने निर्णय गरौँ त भन्नु, लु गरौँ गरौँ भन्यौँ हामीले। त्यही दिन निर्णय भयो, निर्णय पनि भयो। पछि सुन्यो, पछि त निर्माण के अरे सुम्निया पारुहाङमा के अरे निर्माण उपभोक्ता समिति भनेर चाहिँ बाहिरबाट भन्यो। कति राम्रो तपाईँले विचार गर्नुहोस् है, कार्यपालिका बैठकमा कुरा उठ्यो, निर्णय पनि भयो। धरान उपमहानगरपालिकाले निर्णय गरेपछि व्यक्तिको बाहिरबाट उसको सञ्चालक समिति हुन्छ। यो वडामा काम गर्नलाई चाहिँ सदस्यहरू राखेर बैठक बस्ने मैले, अनि के गर्ने भने ऊ त्यहाँ तलतिर एउटा सार्वजनिक शौचालय बनाऊ भनेर मैले चाहिँ हाम्रो चाहिँ के अरे टिमले निर्णय गरौँ, अनि बजेट चाहिँ खोज्ने चाहिँ के अरे चाहिँ नगरपालिका, धरान उपमहानगरपालिका मेयर र चाहिँ धरान उपमहानगरपालिका पदाधिकारी भनेर पठाएका होला नि त। तर ती कुरा चाहिँ अहिले सुन्छु म काहीँ काहीँ सञ्चार माध्यममा, त्यो चाहिँ नितान्त मलाई भनेर दिएको हो। अब दिँदैन नि त सरकारी हो भने। भोलि मानिलिउँ यहाँ म अहिले स्रष्टा पार बनाउँदैछु, कुनै व्यक्तिले धरान उपमहानगरपालिकाभित्र चाहिँ ल तपाईँले चाहिँ गर्दै हुनुहुन्छ, तपाईँको गर्नुहोस् भनेर चाहिँ मैले खाता खोलिदिएर खातामा हाल्न मान्दैनन् मलाई, नेत्र काफ्लेले गोजिया दिन्छ भनेर मैले आफू खुसीले जे गर्दा पनि हुन्छ त। त्यो त कसैका नाममा आयो भने पनि त्यो त खातामा चाहिँ हालेर खाताबाट चाहिँ चेक मार्फत चाहिँ काम गर्ने होइन र। यहाँ थुप्रै कुराहरू छन्।
सर अब जसरी हिजो स्वतन्त्र मेयर हुँदाखेरि स्ट्याटस लेखेको भरमा पनि तपाईँहरू बैठक बस्नुहुन्थ्यो, अहिलेको कावा मेयर बेगाजीले चाहिँ तपाईँहरूलाई पत्र पठाउँदा पनि बैठक बस्न सक्नुभयो,
को बस्यो स्टार्टर लेखेका भरले मलाई चाहिँ थाहा छैन, म चाहिँ पत्र नआइकन अहिलेसम्म म गएको छैन।
त्यो स्ट्याटसमै बैठक बोलाउनुहुन्छ नि।
अह त्यो अहिले यहाँ धेरै तानामुना बुनिरहेका छन् साथीहरूले, त्यो चाहिँ म पत्याउँदिनँ। किनभने हाम्रो मोबाइलमा ऊ बस्थ्यो, बैठक छ यो मितिमा, 72 घन्टा अगाडि नै आउँथ्यो।
त्यो त स्वतन्त्र मेयर हो
सुन्नु न, 72 घन्टा अगाडि नै आउँथ्यो हो। त्यही भएर दुई तिनचोटि तपाईँको चाहिँ स्वतन्त्र मेयर हुँदा पनि चाहिँ के अरे बैठकमा नगएका छन् नि साथीहरू। बैठकको रुल्स पनि होला नि त, स्थानीय सरकार सञ्चालन ऐन 2072 दिएको होला त, बैठकको ऐन छ त, 72 घन्टा अगाडि चाहिँ के अरे चाहिँ उसलाई चाहिँ पुगिसक्नुपर्छ, एजेन्डाहरू चाहिँ पुगिसक्नुपर्छ, एजेन्डाहरू अध्ययन गर्नुपर्छ। अनि जतिखेर जे मन लाग्यो त्यतिखेर सनक चलन, मलाई अहिले मन लाग्यो भने अहिले बैठक बस्यो भनेर हुन्छ र भनेको।
तपाईँलाई 72 घन्टा अगाडि अहिलेको कावा मेयरले पत्र पठाउनु भएको होइन त्यसो।
खै अब 72 घन्टा अगाडि पत्र आए जस्तो त मलाई चाहिँ लाग्दैन होइन, बा कहिलेकाहीँ मैले नहेर्न पनि सकेको हुनसक्छु।
अहिले यस्तो भाष्य चाहिँ के क्रिएट भएको छ भने चाहिँ हिजोको स्वतन्त्र मेयरलाई पनि गाह्रो थियो, पार्टीकै मेयर आएर पनि यो वडाध्यक्षहरू चाहिँ घाँडै रहेछ, घामटै रहेछन्, सहयोग नगर्ने खालकै रहेछन् भन्ने भाष्य पनि बनिरहेछ कि जनमानसमा।
त्यो त साथीहरूले अब यो के हुन्छ भने मैले अघि नै भने घरभित्र गएर बुढी कुट्ने, बाहिर निक्लेर आफै रुने खालसित त केही गर्न सकिँदैन। मैले अघि उदाहरण दिइसकेँ, तपाईँले लाउनु भएको पेनको चेन खुल्यो भने हो नवीन सर चेन खुल्ला छ भन्यो भने चाहिँ सरी है ओ भनेर फर्केर चेन लाउनु भने चाहिँ बाँकी भने अब चेन खुल्ला के भयो त देखाउनलाई भन्यो भने तपाईँ प्रश्नको उत्तर छ केही? केही पनि हुँदैन।
धरान अब तोक आदेशले पो चल्ने हो कि हिजोको पाराले भन्ने कुरो पनि आइरहेछ नि सर। हिजो धेरै निर्णयहरू त तोक आदेशले भएको रहेछ होइन,
त्यति सजिलो होला, त्यति सजिलो हुन्छ त्यो नहोला। मलाई लाग्छ कार्यवाहक प्रमुख त्यति अप्ठ्यारो हुनुहुन्छ जस्तो लाग्दैन मलाई।
भनेपछि वार्ता र संवाद तपाईँहरूको चल्छ अब।
हुन्छ, कार्यवाहक प्रमुखमा त्यो छैन, केही होला संसदीय दलभित्र केही छ होला, त्यो भित्री कुरा त मैले पनि बुझेको छैन।
त्यो ठ्याक्कै खानेपानी बोर्डको र यो श्रम संस्कृति पार्क र जति पनि बेसार फ्याक्ट्रीहरूको हिसाब विवरणकै कुरा नमिलेको, त्यो आर्थिक पाटो नै खोजी गरेको एमालेको विशेष गरी वडाध्यक्षहरूले भन्ने बाहिर चाहिँ त्यस्तो न्युजहरू पनि सार्वजनिक भएको छ कि सर।
एमालेको मात्रै होइन, त्यो बैठकमा अनि काङ्ग्रेसका साथीहरू जानु पर्ने त, 7 जना थिए चाहिँ 9 जना, उहाँहरू जाँदा हुँदैन थियो र? त्यो होइन होला जस्तो लाग्छ क्या मलाई। अहिले एमालेलाई आक्षेप त आउँछ, त्यो दिन चाहिँ एमालेले माया गरेर गएन भने काङ्ग्रेस साथीहरू चाहिँ किन नजानु भयो?
तपाईँहरूले गाली खाए पनि होइन, सोसियल मिडियामा त अहिले तपाईँहरूलाई त गालीको वर्षा छ, त्यो हिसाब किताब चाहिँ
होइन केही छैन, हामीलाई त निन्द्रा लाग्दैन नि गाली खाएन भने,
सार्वजनिक गर्नु चाहिँ गर्नु न सर।
म त गर्छु।
यदि कावा मेयरले ल्याउनु भएन भने तपाईँहरू त्यसको विषय
मलाई लाग्छ कावा मेयरले पनि यो रोकिराख्नुपर्ने आवश्यकतै छैन क्या, छैन, ल्याउनुहुन्छ क्या त्यो मात्रै समय केही अभाव होला, भित्री कुरा केही होला, त्यो मैले राम्रो बुझेको छैन, तर कार्यवाहक मेयरले ल्याउनुहुन्छ, त्यति कुरो चाहिँ म ढुक्क छु।
भनेपछि
फेरि
दुधको दुध पानीको पानी हुन्छ होइन
ल्याउनुपर्छ, नल्याउने भएको भए कार्यवाहक प्रमुख गएकै भोलिपल्ट मैले कति पैसा बुझेको थिएँ भन्दा ए पहिलेको चाहिँ पूर्व मेयरले अलिअलि गरेर बेकार के गरेर राख्नु चुप लाग्दिनुहुन्थ्यो होला नि त। तर टोकरी खाली छ भनेर त भोलिपल्टै देखाइदिनु, 29 लाख रुपियाँ रहेछ, 2 करोड छ भनेर चाहिँ गरेर भुक्तानी गर्न बाँकी पनि त रहेछ नि त नि, होइन र? ती कुराहरू आए। अघि नै मैले भने मासिक चाहिँ आम्दानीको चाहिँ स्रोत हिसाब किताब सबै दैनिक आइरहेको छ एक एक महिनामा भने हिजोका दिनमा 74देखि चलाएको कार्यवाहक के अरे मेयर र उपहरूले चाहिँ मासिक हिसाब किताब देखाउन नसक्नु, अहिले चाहिँ कार्यवाहक प्रमुख चाहिँ मलाई चाहिँ 12-13 महिनाको लागि बन्ने कार्यवाहक प्रमुखले सबै हिसाब किताब देखाउन सक्नु गर्दा त हुँदो रहेछ नि त। त्यस कारणले गर्दा यी अहिलेका प्रश्नमा कार्यवाहक प्रमुखले हुँदैन भन्नुहुन्न क्या। भित्री के छ अब त्यो अब उहाँहरूले संसदीय दलभित्र के गरेर कुरा गर्नुभएको छ त्यो हामी जान्दैनौँ, तर यी कुरा हिसाब किताब निकाल्नुहुन्छ भने त्यो वडाध्यक्षहरूले मात्रै सुन्न पाउने अधिकारको कुरा होइन क्या, धराने जनताहरूले चाहिँ जो हुनुहुन्छ।
जनताको।
अब त्यो कहाँबाट सशङ्कित भयो भने चाहिँ माननीयज्यूको जुन कुरा आयो, श्रमदानबाट मरुन्जेली दुःख गरेर मैले ल्याइदिएँ, यहाँ आएर एक ट्याङ्कर पानी नहुने, यो काटेर निःशुल्क बाँडिदिन्छु म भनेपछि त ओहो यो त सबै श्रमबाट रहेछ, धरान उपमहानगरपालिका खर्च त छ कि छैन भन्ने कुरो त प्रश्न त उब्जियो नि त त्यहाँ त। यदि हो भने त राम्रो नि, माननीयज्यूलाई त धन्यवाद दिनुपर्छ। हेर्नु 20 लाख लिटर पनि कम्ती श्रमदान गरेर लिएर आएर सबैलाई बाँडिदिनु भयो, निःशुल्क दिनु भने त धन्यवाद दिनुपर्छ। तर त्यहाँ स्थानीय सरकारको पनि लगानी छ अथवा खानेपानी बोर्डको पनि लगानी छ भन्दै त त्यो त बोर्ड त माननीयजी आउनुभन्दा अगाडिकै होला नि त, होइन र? सुधार भएको छ आफ्नो ठाउँमा होला, तर सबै मैले चाहिँ सबै चाहिँ संसारै स्विजरल्यान्डै चाहिँ भयो भन्नु त भएन नि त।
धरान चाहिँ अहिले धरान चाहिँ अहिले कस्तो भने श्रमदानबाट ल्याएको पानी खाने जनता र पुरानो संरचनाबाट पानी ल्याएर खाने जनता जस्तो देखियो कि यो त फ्र्याक्सन जस्तो देखिएको छ नि।
अनि त्यो फ्याक्सन गर्ने हो भने त त्यो श्रमदानबाटै आएकोले 20वटा वार्डलाई पुग्छ अरे त? त्यो पुग्छ त? पुग्दैन नि।
अन्तमा चाहिँ सर, निवर्तमान मेयर हर्क साम्पाङ अहिलेको माननीयज्यूले चाहिँ चुनाव जित्छ भनेर तपाईँलाई लागेको थियो कि थिएन, सोच्नु भएको थियो?
यस्तो हो, दुइटै कुरा थियो। मैले चाहिँ एउटा कुरा चाहिँ उहाँको केही अलिकति अभिव्यक्तिले गर्दा बा बिग्रिने पो हो कि, बोलेरै अलिक सकिन आँट्नु भयो हौ मेयर साहब चाहिँ, अब अलिकति नबोलिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि थियो। फेरि मलाई पनि थियो, उहाँले जे सम्झिनुहोस् मलाई त्यो सरकार भएन होइन। तर मेरा विचारमा मैले कोही ठाउँमा भनेको छु, अन्त त्यही नगरपालिका क्यान्टिनमै पनि मैले के भनेको थिएँ, होइन कम्ती मेयर साहबले यो 3.5 वर्ष भयो थियो, 1.5 वर्ष थामेर बसेर चाहिँ यसो हेरेर पर्खको नीति लिएको भए हुन्थ्यो, बा सकिने पो हुन् कि बुढा भन्ने चाहिँ थियो होइन। तर 18 गतेबाट यता आइसकेपछि र ऊ गर्दा चाहिँ कम्पिटिसन चाहिँ घन्टी र ऊ नै हो भन्ने चाहिँ थियो फेरि हेर्नु। तर त्यहाँ के थियो त भन्दाखेरि एबिसिडी केही त्यहाँभित्र चाहिँ सबै थियो, तर जित्नुभयो, उहाँलाई शुभकामना छ। अब हिजो जनता भएर उफ्रिनुभयो, एउटा अभियन्ता भएर धरान उपमहानगरपालिका करिब करिब मैले भन्दा चाहिँ नगर प्रमुख केही भाग र अरू अभियन्तै भएर चलाउनु भयो। नगरपालिकाबाट नगर प्रमुख भएर भएको भए त संस्थागत निर्णय गरिहाल्नुहुन्थ्यो, निर्णय गर्नुभएको छैन। तर अब चाहिँ अहिले जुन संसदमा जानुभएको छ, प्रतिपक्षको भूमिका दह्रो गर्नुहुन्छ भन्ने मैले विश्वास व्यक्त लिएको छु र गर्नु पनि हुन्छ।
योभन्दा अगाडि जो मेयरमा जित्नुभयो नि हर्क साम्पाङज्यूले, अहिलेको माननीयज्यूले, त्यति मेयरमा नगर प्रमुखमा चुनाव जित्नुहुन्छ जस्तो लागेको थियो कि थिएन?
मलाई त थिएन, मलाई थिएन। उहाँ र म एकैचोटि त्यो तपाईँको दन्तकाली एफएममा इन्टरभ्यू दिन अगाडि उहाँ हुनुहुन्थ्यो र दत्त मामा हुनुहुँदो रहेछ अहिले कुरो बुझ्दै जाँदा होइन, उहाँ हुनुहुँदो रहेछ, म पनि त्यहीँ थिएँ 13 को वडाबाट।
उपमेयरमा उहाँ हुनुहुन्थ्यो।
उहाँको इन्टरभ्यू मैले सुनेको थिएँ। गठबन्धन हुँदैछ अरे नि त, पार्टीहरू मिलेर चाहिँ गर्दैछन् अरे, तपाईँलाई चाहिँ गाह्रो चाहिँ हराउँछन् अरे नि त भनेर चाहिँ हाम्रो तीर्थ कार्कीले प्रश्न गर्नुभयो। अनि उहाँले दिएको जवाब चाहिँ मलाई फेरि त्यहाँ चित्तबुद्ध भएको थियो क्या। के भन्नुभएको तपाईँले, तोरी र कोदो मिसाएर पेलो भने त्यो रोटी खान मिल्छ कि तेल निकाल्न मिल्छ, गर्न मिल्छ? अनि अर्को पनि उत्तर उहाँले दिनुभयो त, मट्टी तेल र मा पानी मिसाएपछि बत्ती बाल्नु कि पानी पिउनु, केही हुँदैन तपाईँलाई भन्नु त वास्तवमा भएन भने जित्नुभयो। तर्क त राम्रो लागेको थियो त्यतिखेर। म पनि त्यही उहाँको पछि मैले पनि चाहिँ इन्टरभ्यू दिन गएको थिएँ।
सर, तपाईँहरूलाई अहिले आम जनमानसले चाहिँ के भन्छ भने केपी ओलीको झोले, केपी ओली अब कति वर्ष अध्यक्ष भएपछि कतिपटक प्रधानमन्त्री बनेपछि देश बन्ने हो त? तपाईँहरू चाहिँ अहिले पनि केपी ओलीकै हनुमान भएर बस्नुहुन्छ, केपी ओलीको राजीनामा माग्दैन पनि भन्छ नि तपाईँहरू, अहिले पनि एमाले छोड्दैन।
अनि केही भएन भन्ने साथीहरूलाई एकचोटि दार्चुला पठाइदिएको भए हुन्थ्यो नि। अस्ति जानुभएको छ त साथीहरू, त्यो खलङ्गासम्मको बाटोको पिचमा पुराना पार्टीले केही नगरेका भए त्यो पिच चाहिँ कुन चाहिँ अब यहाँ अहिले नयाँ जन्मेका पार्टीहरूका बाउहरूले वीरताहरूले उ गरेर दाइजो दिएर बनेको हो? भन्नु त भन्नु सुट्टीकै साह्रो चाहिँ केही नै भएन भने त अलिक शरम लाग्दैन?
अब तपाईँ केपी ओलीको राजीनामा चाहिँ माग्नुहुन्छ कि माग्नुहुन्न सर?
मलाई राजीनामा कुनैको मतलबै छैन।
केपी ओली नै अध्यक्ष ठिक छ हजुरको लागि,
मलाई म यस्तो खालको बिन्दास मान्छे, राम्रो काम गरेर जसलाई पनि सपोर्ट गरिदिन्छु, हेर्दिनँ, गलत गरेर सबैको हानिदिन्छु म, मलाई टेन्सन छैन।
पार्टी हेर्नुहुन्न। केपी ओली चाहिँ अब अध्यक्ष पद छोड्नुपर्छ कि पर्दैन जस्तो लाग्छ हजुरलाई?
उहाँ अध्यक्ष हुनु नहुनु के सरकारको विषय हो र भने एउटा पार्टीको अध्यक्षले गर्ने काम र राज्य सञ्चालन गर्ने त भिन्न भिन्नै होला।
भिन्नै भिन्नै हो नि। तर मात्रै के हो त भन्दा अब अहिले चाहिँ एउटा अभियानै आएकै छ, जेनजीको आन्दोलन भन्छन्, तर विद्रोहीको आन्दोलन पछि अहिले बडो दुःख लाग्दो कुराहरू सुन्छु क्या म। जेनजीको आन्दोलनपछि युवा युवा भने तपाईँलाई एसएलसी 11 वर्षमा एसएलसी पास गराउनुपर्छ, जेनजी हो भने 11 वर्षमा तपाईँ एसएलसी पास गर्नुहुन्छ? तपाईँले त पढ्नु पर्ला नि त। 6 7 8 9 10 11 10 भएपछि एसएलसी दिनु पर्ला, पास हुनु पर्ला, 11 12 चाहिँ जानु पर्ला होइन। अनि त्यसपछिबाट तपाईँ मास्टर गर्नु पर्ला, हाँ, कम्तीमा चाहिँ के अरे चाहिँ तपाईँले चाहिँ पढेर चाहिँ अलिक त्यहाँ अलिकति अनुभवी भइसकेपछि होइन तपाईँ सम्हाल्नुहुन्छ होला नि त, होइन र? अहिले त यहाँ त बडो मजा देखिरहेको छु क्या मैले। हिजो मात्रैको कुरा, इटरीमा चाहिँ आगो लागि भयो हेर्नुहोस्, बारुणेन्द्र डढाएको थियो। इटरीमा आगो लाग्दाखेरि तपाईँको चाहिँ के अरे चाहिँ 5 नम्बर वार्डको वडा अध्यक्षज्यू मैसित हुनुहुन्थ्यो दिवस पोखरेल भएको चाहिँ जेनजीका नाम पोलेर, बिचरा चाहिँ केटाकेटीका नाम पोलेर विद्रोहीहरूले आगो लगाए। अनि अब अहिले आएर चाहिँ त्यहाँ आगो लाग्दा के गर्नु, एउटा वडा अध्यक्ष बाल्टी बोकेर जानु? कम्तीमा यो भोलिका दिनमा हामीलाई आवश्यकता छ भन्ने कुरा त यहाँ त तोडिएन नि, छोडिएन नि। त्यहाँ त आगो लगाइयो, डढाइयो, दुनियाँ गरियो, हरेक गरियो, भवन डढाइयो, बस्ने ठाउँ भएन। अहिले तिनै जनताले फेरि पैसा उठाएर फेरि त्यही प्रहरी कार्यालय भवन बनाइदिइरहेका छन्। तिनै जनताले फेरि पैसा उठाएर चाहिँ के अरे चाहिँ नगरपालिकालाई चाहिँ सेवा गरिरहेका छन्। अनि नाम एउटाको दिएर काम अर्कोतिर चाहिँ भएका कुराहरू त यिनै राजनीतिक दलको पनि त संलग्न होला नि त। जे त्यसले मात्रै गरिखाने, हामीले चाहिँ हुन्छ नि, हामीले भने जस्तो हुँदैन भनेर होला। अब घर छिमेकी झगडा पऱ्यो भने कुन चाहिँले छिमेकीलाई चित्त बुझेको थिएन, बुढोपट्टि चित्त बुझेको थिएन, बुढीलाई उचालिदिएको होला, हँ? अनि बुढीलाई चित्त बुझ्ने मान्छेले चाहिँ बुढो चित्त बुझेको थिएन, तेरो बुढोले यसो गर्दै थियो भन्यो होला। यस्तै यस्तै प्रकृति नै चल्दो रहेछ। तर 2071 सालबाट होइन केपी ओली प्रधानमन्त्री भएको होला नि त। अनि 35 वर्षसम्म चाहिँ गरेर के चाहिँ लछारपाटो लगायो भन्छन् क्या, म त हिसाब गर्न जान्दिनँ कि जस्तो लाग्छ। अनि ती बोल्ने साथीहरूले अलि हिसाब गर्नुपर्छ कि जस्तो लाग्छ क्या मलाई। 71 सालदेखि आएर चाहिँ 79 के अरे चाहिँ 82सम्म आउँदाखेरि 4 चोटि भएको हो, 5 वर्ष पाएको हो र केपी ओलीले 5 वर्ष सरकार चलाउनु पाएको हो?
कसैले पनि पाएको छैन त्यसो त, शेरबहादुरले पनि पाएको रहेनछ, 5 चोटि भएको उहाँ पनि
पाएको त छैन नि त। 7 चोटि भयो, तर उसले 5 वर्ष पाएको हो त?
होइन,
पाएको त होइन होला नि त।
कुरा यहीँनिर नै बाजिएको छ कि जस्तो पुरानो दलहरूलाई संविधान जारी गर्दै गर्दाखेरि पनि एकचोटिभन्दा राष्ट्रपति नहुने, दुईचोटिभन्दा प्रधानमन्त्री नहुने, तिनचोटिभन्दा मन्त्री नहुने र चारचोटिभन्दा सांसद नहुने, यो व्यवस्थै राखौँ र अध्यक्ष पनि दुई कार्यकाल पार्टीको पनि नहुने यो गरौँ। जस्तो त्यहाँ कस्तो पनि प्रस्ताव आएको थियो भने चाहिँ एकछिनको लागि तपाईँ एमालेको, म घन्टीको, तपाईँको बहुमत आएन, 120 सिट मात्रै आयो, 18 सिट पुगेन, मैले घन्टीले दिने तर तपाईँलाई 5 वर्ष प्रधानमन्त्री बनाइदिने कि घन्टीले नलिने मन्त्री केही पनि, तर बिचमा तपाईँले देशद्रोहको त्यस्तो हुन्छ नि जघन्य अपराधहरू गर्नुभयो भने त फिर्ता बोलाउने कि। जस्तो इन्डियाको पनि त्यही हो नि त, प्रत्यक्ष कार्यकारी होइन, कार्यकारीमै गयो भने त फेरि सन्की शासक आइदियो भने त त्यसले त सक्दो पनि रहेछ।
सक्नुहुन्छ।
त्यो व्यवस्था राखेर जस्तो तपाईँहरूले राणा शासन फाल्नुभयो, पञ्चायत फाल्नुभयो, बहुदल ल्याउनुभयो, जनयुद्ध गर्नुभयो, 65-63 सालको आन्दोलन गर्नुभयो, त्यसमा सम्मानै गरेको छ कि जनताले। तर एउटै व्यक्ति पटक पटक देखिँदाखेरि चाहिँ नि 5 वर्ष नभए दृश्य थकान भन्छ नि।
फाँक्दै हो नि त, अहिले फाँकियो त। जनताले चाहिँ बहुमत दिएर पठाउने होइन, नेता आफै पुगेको हो र त्यहाँ। नेत्र काफ्ले यो कुर्सीमा त्यसै आएको हो,
तपाईँलाई चाहिँ
मलाई अनुहार देखेर चाहिँ आएको हो र?
एमाले छोडौँ जस्तो लागेको छ कि छैन सर?
म त छोड्दिनँ। म तपाईँको चाहिँ के अरे चाहिँ एमालेमा बसिराख्नुपर्छ भन्ने पनि छैन, एमाले छोड्नुपर्छ भन्ने पनि छैन। के पार्टीको के दोष हो भनेको व्यक्तिले बिगारे हो नि, पार्टीको दोष हो र? नेपाली काङ्ग्रेसको सिद्धान्त नराम्रो हो, एमालेको सिद्धान्त नराम्रो हो, 12 वर्ष चाहिँ जनयुद्ध गरेर आएको चाहिँ के अरे माओवादी सिद्धान्त नराम्रो हो, अहिले आएको चाहिँ के अरे चाहिँ घन्टीको चाहिँ विधान त पढेको छुइनँ मैले, त्यसको पनि त नराम्रो होला, नराम्रो त छैन होला। तपाईँको चाहिँ के अरे अहिले आएको माटो पार्टीको चाहिँ विधान नराम्रो छ, सबै राम्रो छ, तर त्यो समुद्रभित्र छिर्ने चाहिँ व्यक्तिहरू चाहिँ कस्ता कस्ताका छन् भन्ने कुरा चाहिँ हो। अहिले विभिन्न टिका टिप्पणी केही केही साथीहरूले आउँछ त माटोको, तर हर्क साम्पाङले गर भने हो र?
होइन नि त्यो त।
हिजो मात्रै आयो कि हामीलाई चाहिँ छेत्री बाहुनको भोटले होइन, राई लिम्बूको भोटले मात्रै जित्यौँ भनेर महासचिव आर्यन साम्पाङले एउटा डिनरमा बोलेको भिडियो सार्वजनिक भयो।
अनि हो, अनि अब एउटा हो त्यस्ता व्यक्तिका कारणले गर्दा चाहिँ के हो भन्दा अब समाज चाहिँ विखण्डन हुन्छ। आरएनजीलाई चाहिँ तपाईँको उसबाट चाहिँ के अरे खोटाङबाट उठ्दाखेरि राईले मात्रै दिएको हो भोट। भोजपुरमा राईको जनसङ्ख्या कति?
मलाई एक्ज्याक्ट थाहा छैन सर भोजपुरको।
अब सबै उहाँका पार्टीका मात्रै थिए। उहाँ एउटा युवा हुनुहुन्छ, जोस जाँगर भएको मान्छे हुनुहुन्छ। उहाँ जतिको मान्छे चाहिँ संसदमा पठाउँदा चाहिँ के अरे चाहिँ दह्रो प्रश्न राख्नुहुन्छ। उहाँले चाहिँ हाम्रो चाहिँ खोटाङवासीको चाहिँ के अरे चाहिँ आवाज बोल्नुहुन्छ, हाम्रो आवाज चाहिँ बुलन्द चाहिँ त्यहाँ चाहिँ सदनमा उठाउनुहुन्छ भनेर पो पठाएको त, युवा जोस जाँगर भएको। नभए विशाल भट्टराई गएको होइन खोटाङबाट गएको हो नि त, अरू साथीहरू पनि गए त। अब ती चाहिँ बुढा भए सल्लाहकारका रूपमा बस्नु पर्यो, युवाको जोस जाँगर हुन्छ यत्तिका मान्छेले गर्छ भनेर पठाएको होइन। न शेरधन के आरएनजी भन्दा कम हो? ध्रुवजी र चाहिँ के अरे शेरधन राई के चाहिँ कम्पेयर गर्ने भने शेरधन राई नभएको हो र। तर ध्रुव एउटा फ्ल्याङ्की चाहिँ हुनुहुन्छ, ध्रुवले चाहिँ त्यहाँको चाहिँ भोजपुरे जनताको चाहिँ आवाज बोल्नुहुन्छ, उहाँहरूको बुलन्द आवाज चाहिँ लिएर जानुहुन्छ। कम्तीमा पनि श्रम संस्कृति पार्टीबाट चाहिँ सांसद भएको छ, भोलिका दिनमा चाहिँ त्यहाँ चाहिँ केही गरेर देखाउँछु भने इच्छा शक्ति दृढताका साथ जानुभएको हो नि त। गाउँपालिका चाहिँ एउटा चाहिँ सम्हालिवरी चाहिँ पोख्त भएको मान्छे जानुभएको हो नि त। अब जुन तरिकाले आरएनजीले बोल्नु, अब त्यो यदि राईका मात्रै भोटले जितेको भन्ने भने चाहिँ त्यो चाहिँ भरिसक्दो नबोल्दा राम्रो।
सर अन्तमा चाहिँ यो कुरा चाहिँ फेरि पनि तपाईँको दोहोरिएको हुनाले मैले सोधेँ यो कुरा, धेरैले त्यो मेसेन्जरतिर पनि पठाउँछ कि सोधिदिनु भनेर, यदि नेत्र काफ्लेलाई भेट्नुभयो भने वडा अध्यक्षज्यूलाई सोधिदिनु भन्नुभएको छ। श्रम संस्कृति पार्कमा बिरुवा रोप्दाखेरि चाहिँ यदि बिरुवा बाँच्यो भने चाहिँ मेरो कान काटेर फाल्छु भन्नुभएको थियो अरे तपाईँले। त्यो प्रसङ्ग चाहिँ अस्ति माननीय भइसकेपछि उहाँले पनि निकाल्नुभयो कि पहिला पनि उठाएको थियो त्यो प्रसङ्ग।
त्यो बिरुवाको प्रसङ्गै होइन, मसित फुल भिडियो यहाँ छ।
कान काट्छु भन्नुभएको थियो
होइन, उहाँहरूले त त्यो मैले अघि नै भने नि, त्यो भित्र गएर के के गर्ने बाहिर आएर आफै चोखिने काम म गर्न जान्दिनँ कि। मैले के भनेको थिएँ भने पानीको विषयमा कुरो आयो कार्यपालिका बैठकमा। कार्यपालिका बैठकमा आउँदा त्यतिखेर मेयर साहब खोला खाल्सा कुदी नै राख्नु भएको थियो। पानी जे होस् चुहावट हुने जति सबै नियन्त्रण नै गर्नु थियो। मैले कार्यपालिका बैठकमा के भने अहिले जङ्गलमा जाँदाखेरि यसो हेर भनेदेखि नाङ्गै छ, एउटा सेतो बाख्रालाई कालो टेप लगाएर पठायो भने यहाँबाट यसो साँगुरो कुद्दैछ है भनेर यहाँबाट देखिन्छ भने बोट बिरुवा भएका चाहिँ सबै सकिए, दाउरा काट्ने र चाहिँ उसले। अनि पानी कहाँबाट आउँछ? पहिलो नम्बरमा जङ्गल रोकौँ, प्रवेश निषेध गरौँ र 2 वर्ष जङ्गल रोकेर हेर्नुहोस्, फागुन चैतमा तपाईँको त्यो तल्लो झोलुङ्गे पुलसम्म पानी आएन भनेदेखि मेरो कान काटिदिनुहोस् भने मैले।
ए, बिरुवा रोपेपछि चाहिँ पानी त्यो प्रसङ्ग भयो?
रोपेर होइन, रोकेपछि भनेको चाहिँ।
रोकेपछि।
रोकेपछि र जङ्गल चाहिँ उत्पादन भइसकेपछि र त्यो प्रवेश गर्न नपाइसकेपछि त नेचुरल बिरुवा त त्यसै पनि हुर्किन्छ नि, अनि पो पानी आउँछ त। पानी आयो भने, किनभने माघ फागुनमा त हामीले चाहिँ पहिले पहिले चाहिँ के अरे चाहिँ चैतमा चाहिँ ओ त्यहाँ सिद्धेश्वर महादेव मन्दिरको तल्लोपट्टि चाहिँ सम्म हामी चाहिँ के अरे पौडी खेल्थ्यौँ त्यतिखेर। त्यतिखेर जङ्गल थियो, पानी आयो, जङ्गल थिएन, पानी आएन। त्यो भएको कारणले गर्दा यो जङ्गल रोक्न सकियो र उ गरियो, 2 वर्ष रोक्यो भने मात्रै पानी आउँछ, नत्र भने पानी चाहिँ गाह्रो छ है, बिरुवा चाहिँ साफ छ भनेको थिएँ। त्यसैलाई तोडमोड बनाएर पानी आएन भने नेत्र काफ्लेले छोड्ने अरे भनेर चाहिँ भिडियो, फुल भिडियो मसित छ।
कहिले कान काट्छ नेत्र काफ्लेले भनेर एउटा तपाईँको त्यो ट्रोल पनि बनाइराखेको छ कि कति।
अहिले त तपाईँको मान्छेले कहाँ हेर्छ, तपाईँको 5 मिनटको युट्युब हेर्छ कसैले?
30 सेकेन्डमै अल्छी मान्छ।
तर 15 सेकेन्डको तपाईँले चाहिँ बोलेको शब्दमा कहिलेकाहीँ जिब्रो आ गर्नु हो भने नि त्यो शब्दभित्र अरू लेखिदिने चाहिँ त्यो जसले चाहिँ टिकटक चलाएको छ नि त्यसले लेखिदिने हो नि।
अहिलेको पूर्व अध्यक्ष सत्रको मनोज भट्टराईजीले चुनावमा जसरी उठ्नुभयो नि, तपाईँलाई के लागेको थियो मनोज भट्टराईजीको बारेमा केही सोच्नु भएको थियो हजुरले?
होइन, उहाँ उठ्नुहुन्छ भन्ने त मलाई थाहा थिएन होइन, तर मैले हल्ला चाहिँ बाहिर के सुनेको थिएँ नि, पार्टीले उहाँलाई टिकट दिने अरे, ऊ छ भन्ने हल्ला चाहिँ सुनेको। तर एकैचोटि गएर लो मैले म पनि बिदाएँ, म पनि उठ्छु भन्ने चाहिँ मैले चाहिँ सोचेको थिइनँ। पछि उठ्नुभयो। अब उठ्दा पनि एक प्रकारको माहौल त राम्रै थियो, तर अब यस्तै हाउन्डरी आएको छ अहिले। अब मै हुँ भन्ने मान्छेहरू त जो पुग्लो पुग्लो लडिरहेका छन्, कहाँबाट र कसरी सञ्चालित हो भन्ने कुरो हामीलाई पनि थाहा छैन।
मनोज भट्टराईजीले वडाध्यक्षबाट राजीनामा दिएर जुन हिम्मत गर्नुभयो अथवा दुस्साहस गर्नुभयो नि, ठुलो कुरो हो नि सर।
ठुलो कुरो हो, ठुलो कुरो। चाहे 5 भोट ल्यायो, चाहे जे भने सङ्घीय संसदमा लडेको मान्छे त भन्छन् नि त उसलाई।
तर उहाँमा राजनीतिक
जित्न हार्न आफ्नो ठाउँमा छ। कम्ती नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एक प्रकारको चाहिँ तपाईँको चाहिँ बतास त चलाइदियो नि त हौ।
उहाँमा त्यो हार पछाडि पनि जुन उहाँले अहिलेको माननीयज्यूलाई सम्मान गर्नुभयो नि, त्यो राजनीतिक संस्कार चाहिँ रहेछ है उहाँमा।
एकदम राम्रो कुरो, एकदम हो। हामीले पनि गर्नुपर्छ। हारजित हुन्छ आफ्नो ठाउँमा छ। 21 गतेसम्म आफ्नो आफ्नो पार्टी थियो, 22 गते एउटा माननीय हो। म यो वार्डमा चाहिँ यहाँ बसेको छु भने यहाँको वडा चाहिँ म भइसकेपछि पार्टी विभिन्न प्रकारका आफ्नो ठाउँमा होला, निर्वाचित भएर आएपछि त म त जनताको मान्छे हो नि। त्यस कारणले गर्दा त्यो सम्मान गर्नु हो, त्यो चाहिँ राम्रो कुरो हो।
अध्यक्षज्यू, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।